नसक्ने आमा बाबालाई हिँड्न सक्ने बनाउनु भयो गुरु हजुरले। उहाँ आमा बाबाको लागि स्वयं उहाँ गुरु हजुर गड हुनुहुन्छ, भगवान हुनुहुन्छ। हामी मान्छे भनेको अहिले कस्तो चाहिँ भइरहेको छौँ भने म एउटा मान्छे भन्दा पनि म चाहिँ यो जातको, म चाहिँ यो धर्मको, हैन, यो समुदायको, यो वर्णको भनेर एउटा सङ्कुचित घेराभित्र हामी रहिरहेका छौँ नि त, हैन। अहिले हेर्दै गर्दाखेरि पनि आफू हुर्किँदै गरेको समाजमा पनि त्यो भइराख्दाखेरि त्यो भित्र मात्रै हामी रहनु हुँदैन है। समाजमा रहेको विकृतिहरूलाई, विसङ्गतिहरूलाई चाहिँ हामीले नि अहिले चिरेनौँ भने अब आउने दिनहरूमा चाहिँ अरूले चिर्नेवाला छैन।
Welcome to Lovism Talk Show.
जय प्रेम। लभिजम टक सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म उर्मिला वाइबा र आजको यो हाम्रो बसाइमा हामीसँग कुरा गर्नुको लागि जोडिनु भएको छ मिस सङ्गीता अम्बुले राई। उहाँ सेन्टर एलएम अर्थात् एलएम भएर अहिले निरन्तर रूपमा खटिरहनु भएको छ र आज हामी उहाँसँग यस्तै विषयहरूमा, एलएमको विषयमा र उहाँको केही अनुभवहरू आज हामी सुन्नेछौँ। र आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो यो बसाइमा उहाँलाई स्वागत गरौँ।
फेरि भन्नु,
स्वागत छ हजुरलाई हाम्रो लभिजम टक सोमा।
धन्यवाद। जय प्रेम।
हजुर अहिले एलएम भएर हिँडिरहनु भएको छ, कति भयो एलएममा जोडिनु भएको?
म चाहिँ एलएममा जोडिएको लगभग अहिले 3 वर्ष भयो।
अहिले चाहिँ हजुर एलएम भएर चाहिँ भनौँ न सही बाटो चाहिँ अहिले पाउनु भएको छ है।
हजुर, एकदमै। यहाँ आउँदै गर्दाखेरि चाहिँ फ्री, एकदमै निःशुल्क रूपमा चाहिँ सेवा गर्ने त्यो प्लेटफर्म मैले पाएँ, त्यो चाहिँ आमस स्वास्थ्य शिविर।
फ्री अफ कस्टको कुरा गर्नुभयो, फ्री मतलब त्यस्तो पैसाहरू लिने त्यस्तो छैन है?
हजुर, एकदमै छैन, निःशुल्क रूपमा नै हाम्रो अहिले देशव्यापी रूपमा यो हाम्रो आमस स्वास्थ्य शिविरहरू भइरहेको छ।
अनि त अहिलेको यो समयमा त अब फ्रीमा भनेको त केही कुरा पनि पाउँदैन नि त। जस्तै गाउँ गाउँमा ठाउँ ठाउँमा त अब मम्मी बाबाहरूसँग, युथहरूसँग हजुरहरूको भेटघाट हुन्छ होला, अनि उहाँहरूको प्रतिक्रिया चाहिँ के कस्तो आइरहेको छ?
उहाँहरूलाई नपत्याउँदो टाइपको पनि हुन्छ पहिलोचोटि, होइन, किनभने अब निःशुल्क स्वास्थ्य शिविर भनिराख्दा अहिले हाम्रो देशभरि नै पैसाहरू शुल्कहरू लिने गरिन्छ नि त। त्यसमा पनि हामीले प्र्याक्टिकली गएर अब 5 दिनको 7 दिनको हिलिङ क्याम्पहरू गर्दै गर्दाखेरि अहिलेसम्म यस्तो स्वास्थ्य शिविरहरू आएको छैन। यो शिविरमा आइराख्दाखेरि अरू शिविरमा जाँदाखेरिको जुन कष्टहरू थियो त्यो कष्टहरू लागेर पनि बिरामी निको नभएको, तर आमस स्वास्थ्य शिविरमा आएर निको भएको। अनि युवाहरू पनि जोडिनु भएको छ। कति युवाहरू मैले अघि भने होइन, उहाँहरू चाहिँ एउटा सेवामा पनि जिउन चाहने युवाहरू पनि हुनुहुन्छ, तर त्यो चाहिँ कसरी जोड्ने, कुन माध्यमबाट जोडिने, त्योहरू अब अलमल्ल नै भएर बसिराख्नु भएको युवाहरू पनि शिविरबाट चाहिँ धेरैजना जोडिनु भएको छ अनि उहाँहरू पनि खुसी हुनुहुन्छ। हजुर,
खासै यो आमासा भनेको चाहिँ के हो, यसले कसरी उपचार गर्छ र कस्तो कस्तो बिमारीहरूलाई उपचार गर्छ खासै?
यो आमस भनेको चाहिँ गुरु हजुरबाट नै प्रतिपादक उपचार विधि हो। आमस भनेको चाहिँ आत्मा, मन अनि शरीर, यो चाहिँ हाम्रो आध्यात्म र विज्ञानको सम्मिश्रण गरेर गरिने यो बहुवैकल्पिक प्राकृतिक उपचार विधि हो। उपचारबाट चाहिँ कस्तो कस्तो रोगहरूको उपचार गर्न सकिन्छ भन्नुहुन्छ भने जस्तो प्यारालाइसिस, ग्यास्ट्रिक, गानोगोला, माइग्रेन, साइनस, जुन हाम्रो यो न्युरोको प्रब्लमहरू हुन्छ हैन, हड्डीहरू च्यापिने, अनि युरिक एसिड, गाउट, हातखुट्टा झमझमाउने, कटकट खाने लगायतको विभिन्न रोगहरूको उपचार हुन्छ। र यहाँनिर कति उपचार नहुने पनि रोगहरू छ, जस्तो अब सरुवा रोगहरू भयो, अनि यो भाँचेको हड्डीहरू जोइन हुँदैन, एमआरआई एक्सराईहरू हुँदैन लगायत अरू उपचारहरू हुन्छ हाम्रो आमसाबाट।
हजुरहरूलाई यो सर्भिस गर्नुको लागि अब भनौँ न अब बजेटहरू त चाहिन्छ नै होइन, अर्गनाइज गर्नुको लागि होइन, हरेक कुराहरू जुटाउनु पर्यो।
हजुर,
त्यसको लागि चाहिँ हजुरहरूले कसरी गर्नुहुन्छ? कुनै संस्थाले कसैले हेल्प गर्नुहुन्छ कि कसरी गर्नुहुन्छ?
यो चाहिँ हामीले अहिलेसम्म गर्दै आउँदाखेरि जो प्रेमवाद दर्शनलाई जसले पछ्याउनु भएको छ यो दर्शनलाई होइन, उहाँहरू आमा बाबाहरूबाट हामीबाट नै यो अनुदान भएर यो शिविरहरू चल्छ। र पछिल्लो समयमा अहिले चाहिँ हाम्रो यो धेरै ठाउँमा यो प्रख्यात मात्रामा यो सर्भिस हुँदै जाँदाखेरि चाहिँ यसमा केही मात्रा हाम्रो स्थानीय तहहरूको पनि उहाँहरूको पनि थोरै मात्रामा भए पनि अहिले चाहिँ सहयोग हुँदैछ। यसरी नै हामी गर्दै आएको छौँ।
अब अगाडि बढ्दै गर्दाखेरि केही समस्याहरू पर्दैन हजुरहरूलाई?
अब अगाडि बढिराख्दाखेरि समस्याहरू त धेरै नै आउँछ र पनि त्यो समस्यालाई समस्याको रूपमा नहेरेर एउटा समाधानको बाटो अपनाएर नै हामी अगाडि बढिरहेका छौँ।
हजुरहरूले चाहिँ झन् आफै खर्च आफै स्वयं खटेर चाहिँ हजुरहरूले सेवा गरिरहनु भएको छ। सम्भव रहेछ भन्दा पनि कसरी चाहिँ हजुरहरूले गर्नुहुँदैछ?
यो सबै गर्नुको श्रेय चाहिँ गुरु हजुरमा जान्छ। गुरु हजुर हामीलाई यो कुरा हामीलाई पटक पटक होइन एउटा बोध गराउने कोसिस गर्नुहुन्छ, तर हामी मान्छे भएर जन्मिसके पछाडि चाहिँ हाम्रो जीवनको अर्थ पनि रहेछ र यो अर्थ चाहिँ यो मानव कर्तव्यभित्र पर्ने रहेछ। र यो कर्तव्य चाहिँ तीनवटा कर्तव्यहरू रहेको छ। पहिलो कर्तव्य भनेको पशुपन्छी प्राणीको सेवा गर्नु, अनि दोस्रो भनेको दिन दुखी गरिबहरूको सेवा गर्नु, अनि तेस्रो रहेको छ जुन यो धरती आमालाई हामी एउटा ओत बनाएर बसेका छौँ, धरतीको पनि सेवा गर्नुपर्छ भनेर चाहिँ हामीले बोध गरेर यो जीवनको अर्थलाई बुझेर हामी यसरी लागि परिरहेका छौँ। र यो क्रममा चाहिँ जस्तो सुकै अब भनौँ न समस्याहरू आइपरे पनि होइन, आफ्नो ज्यानलाई एउटा जोखिमपूर्ण यात्राहरू भइराख्दाखेरि पनि गुरु हजुरको यो जुन कुरा छ होइन, उहाँले हामीलाई बोध गराइराख्नु भएको छ, यही कुराले चाहिँ हामी गर्नुपर्छ। यदि हामी त्यस्तो समस्यालाई पार गरेर हामी गएनौँ भने हामीभन्दा अरू त आउनेवाला छैन त्यहाँ सेवा गर्नको लागि। हामीभन्दा अरू आमा बाबाको जुन अब हराएको मुस्कान छ त्यो मुस्कान ल्याउने त अरू हामीले अहिलेसम्म कोही पाएको छैनौँ। र जस्तो सुकै अवस्थामा पनि हामी अगाडि बढ्नुपर्छ भनेर चाहिँ गुरु हजुरले हामीलाई जहिले पनि उहाँको एउटा युवाहरूलाई मार्गनिर्देशन चाहिँ भइरहेको हुन्छ र सोही अनुसार हामीले गरिरहेका छौँ। र हजुरले भन्नुभयो अब यो गरे बापत चाहिँ होइन, अहिले सेवा गरे बापत त कसैको लागि आशा हुन्छ नि त होइन, केही अब जस्तो स्वास्थ्य शिविरहरू गरिराख्दाखेरि त्यो शिविरबाट चाहिँ पैसा लगानी गरेर गरिसके पछाडि त्यहाँ त केही फाइदा हुन्छ नि त आफूलाई केही न केही। तर हाम्रोमा चाहिँ के छ भने एकदमै हामीलाई गुरु हजुरले नै पहिलादेखि नै युवाहरूलाई लगायत सबैजनालाई हामीले चाहिँ सेवा गरे बापत कहिले पनि हामी केही लिनुपर्छ भन्ने खालको स्वार्थी चाहिँ हुनु हुँदैन। र अहिले यो संसार स्वार्थीले नै चलिरहेको छ र यसमा पनि प्रेमवादले अझै यो स्वार्थभन्दा पनि हामी निस्वार्थ रूपमा सेवा गर्नुपर्छ। र हामीले लिने भनेको यो सेवा गरे बापत चाहिँ हरेक जुनसुकै ठाउँमा गए पनि आमा बाबाको जुन हराएको मुस्कान छ त्यो मुस्कान, अनि लिने भनेको चाहिँ आमा बाबाको जुन रोग हुन्छ त्यो रोग निको हुनु चाहिँ हाम्रो लागि चाहिँ हामीले लिएको त्यो खुसी, हामीले सेवा गरे बापत लिएको खुसी चाहिँ हामी लिन्छौँ।
एलएमहरू यसरी खटिरहनु भएको छ होइन, जस्तै अब गुरु हजुरले उहाँहरूलाई चाहिँ कसरी चाहिँ गाइड गरिरहनु भएको छ, के के कुरामा चाहिँ गुरु हजुरले एलएमहरूलाई युथहरूलाई इन्करेज गरिरहनु भएको छ?
अहिलेसम्म आइपुग्दाखेरि गुरु हजुरले युवाहरूलाई चाहिँ जस्तो कति युवाहरू यस्तो पनि हुनुहुन्छ आफ्नो क्षमतालाई लुकाएर होइन आफूले केही नगरेको अवस्थामा हुनुहुन्छ नि त होइन। अब पढ्यो, पढे पछाडि अब के गर्ने त, अब सर्टिफिकेट घरमा छ, हातमा छ, अनि गर्ने ठाउँहरू पनि नपाइराख्दाखेरि चाहिँ एउटा गुरु हजुरले चाहिँ प्लेटफर्म खोलिदिनु भएको छ होइन। यसमा धेरैवटा आफ्नो आफ्नो विभागहरू छ, डिपार्टहरू छ। यो आमस एउटा डिपार्ट भयो, अरू हाम्रो अब गायन क्षेत्रहरू छ यसमा होइन, सेवा गर्ने होइन, राहतहरू वितरण गर्ने, अनि त्यस पछाडि पशुपन्छी प्राणीहरूको जस्तो वातावरण सम्बन्धी पनि अहिले सरसफाइहरू भइरहेको छ, यो कुरामा पनि हाम्रो युवाहरू जोडिनु भएको छ। ब्लड डोनेसनहरू भयो, ब्लड डोनेसनमा पनि जोडिनु भएको छ। गुरु हजुरले चाहिँ आमा बाबा नहुने नानी बाबुहरूलाई पनि एउटा लभिङ होम होइन, प्रेमको घर। उदाहरणको लागि म लयमा हुर्किँदै गर्दाखेरि मलाई त मेरो आमा बाबा नभएको महसुस हुन्छ नि त, तर गुरु हजुरले भन्नुहुन्छ लभिङ होममा प्रेमको घरमा उहाँहरूको जुन हुर्काइ बढाइ हुन्छ सानो आमा बाबा नभएको नानीहरू, उहाँहरूले चाहिँ एउटा आमा नभएको बाबा नभएको महसुस नहोस् भनेर चाहिँ यो लभिङ होमहरू खोलेर नानीहरूको अब पालन पोषणहरू भइरहेको छ। र यो कार्यमा पनि हाम्रो युवाहरू जोडिनु भएको छ। जस्तो अहिले हाम्रो नेपालकै कुरा गर्ने हो भने हाम्रो ललितपुर गोदावरीमा चाहिँ यो लभिम होम रहेको छ। हाम्रो यसरी युवाहरू जोडिराख्नु भएको छ।
र हजुरको सवालमा चाहिँ हैन, हजुर यहाँ प्रेमवादमा जोडिनुभन्दा अगाडि अर्थात् एलएममा हजुर हिँड्नुभन्दा अगाडि चाहिँ हजुर कस्तो खालको स्वभावको हुनुहुन्थ्यो, थोरै बताइदिनुहोस् न।
म भन्नुपर्दाखेरि घमण्डी टाइपको होइन, अनि एक्लो टाइपको होइन, आफू एक्लै बस्थेँ, रिस उठ्थ्यो क्या अरूहरू आउनु हुँदाखेरि पनि होइन। अब कति राम्रो राम्रो ज्ञानको कुराहरू सिकाउनुहुन्थ्यो नि त।
हजुर।
अब कहिलेकाहीँ चाहिँ अब समाजमा पनि केही राम्रो कामहरू हुँदाखेरि हामी जस्तो युवालाई त त्यहाँनिर इन्भल्भ हुनुपर्छ भन्ने हुन्छ नि त। हो त्यस्तो ठाउँहरूमा पनि म चाहिँ एकदमै घमण्डी गरेर कि जाँदिनँ थिएँ। अनि अहिले आइसके पछाडि त्यो नहुनु पर्ने रहेछ भन्ने लाग्छ। तर पछाडि जब एलएममा आएँ अनि अब सेवा यसरी गर्नुपर्ने रहेछ। 3 वर्ष टाइम लिएर आएको थिएँ, तर अहिले लाग्छ म 3 वर्ष मात्रै होइन, एज अ लभिजममा चाहिँ मैले लाइफ टाइमभरि पनि मेरो यो जीवनलाई दान गरेँ भने पनि त्यो चाहिँ एकदमै कम हुन्छ भन्ने खालको फिल हुन्छ क्या अहिले। आफ्नो जीवन चाहिँ एउटा होइन सेवामूलक कामहरूमा हामीले समर्पित गर्नुपर्ने रहेछ, आफ्नो जीवनको अर्थ पनि रहेछ भन्ने कुरा चाहिँ एलएममा आएर होइन धेरै ठाउँ ठाउँमा हामीले सामाजिक सेवाहरू गर्दै जाँदाखेरि त्यो अझै धेरै अनुभवहरू छ। यो एलएम बन्नु भनेको चाहिँ साँच्चीकै एउटा यो धरतीको लागि होइन, धरती आमाको लागि चाहिँ आँसु पुछ्ने हामी छोराछोरी नै भयौँ जस्तो लाग्छ। म आफैलाई पनि होइन, म आफैलाई पनि म चाहिँ साँच्चीकै गुरु हजुरलाई पाएर होइन, गुरु हजुरको कृपा, उहाँको दर्शनको कारणले गर्दा जीवनलाई चिनिराख्नु भएको छ। डिप्रेसनमा परेकोहरू डिप्रेसनबाट मुक्त हुनुहुन्छ, कति रोगसँग ग्रसित भएर होइन उपचार गर्नको लागि पनि पैसा नहुने युवाहरू पनि एज अ हाम्रो यो आमस हिलिङमा निःशुल्क रूपमा उपचार लिएर उहाँहरू अगाडि बढिराख्नु भएको छ। त्यही भएर म सँगसँगै होइन, म सँगसँगै अरू युवाहरूको पनि यहाँनिर चाहिँ धेरै चेन्जेस चाहिँ लाग्छ र छ पनि।
अनि एलएमजीहरू जुन अब उहाँहरू ठाउँ ठाउँमा खटिरहनु भएको छ होइन, उहाँहरूको चाहिँ प्रतिक्रिया कस्तो छ? उहाँहरू मतलब अब भनौँ न एक्साइटेड, खुसी कतिको हुनुहुन्छ एलएम बनेर चाहिँ?
एलएम बनिसके पछाडि दुःखी हुने त कोही पनि हुनुहुन्न, उहाँहरू खुसी नै हुनुहुन्छ, प्रेरणा मिलिरहेको हुन्छ क्या। जुन चाहिँ अब निस्वार्थ रूपमा सेवा गरिराख्नु हुँदाखेरि अब सेवा गरे बापत त हामी लिने त केही होइन, होइन हामीले लिने भनेको चाहिँ आमाहरूको खुसी हो, आमाहरूको मुस्कान हो। गुरु हजुरले एउटा जीवनलाई चाहिँ सही मार्ग देखाउनु भएको छ। एकदमै धेरै यहाँनिर चाहिँ म केही गर्छु आफ्नो लागि, परिवारको लागि, समाजको लागि होइन, पछि गएर देशको लागि पनि म केही गर्न सक्छु है अबको दिनमा चाहिँ भनेर चाहिँ त्यसरी भन्नुहुन्छ भाइ बहिनीहरूले होइन। अहिलेको हिसाबमा चाहिँ हाम्रो भाइ बहिनीहरूले पनि यसरी सेवा गर्दै जाँदाखेरि हामीले आफ्नो समाजलाई मात्रै होइन, होइन देशको पनि त अहिले त्यस्तै व्यथिति भइरहेको छ नि त। देशलाई पनि प्रेम गर्नुपर्छ, देशको लागि पनि केही गर्नुपर्छ भन्ने खालको चाहिँ एउटा हुन्छ नि भाइ बहिनीहरूमा पनि ऊर्जा आइरहेको छ होइन। समाजमा रहेको विकृतिहरूलाई, विसङ्गतिहरूलाई चाहिँ हामीले नि अहिले चिरेनौँ भने अब आउने दिनहरूमा चाहिँ अरूले चिर्नेवाला छैन। अनि यसरी नै हामी अगाडि बढ्नुपर्छ भनेर चाहिँ भाइ बहिनीहरू अगाडि बढिराख्नु भएको छ। र अहिले लगभग यसरी हाम्रो नेपालकै कुरा गर्ने हो भने हाम्रो युवाहरू एज अ लभिजम एक्टिभ मेम्बरहरू केन्द्रीय स्तरमा 1000 भन्दा धेरै खटिराख्नु भएको छ र जिल्ला जिल्लामा इकाइमा गरेर त अब हजारौँ हजारौँ हुनुहुन्छ। र विश्वव्यापी रूपमै हाम्रो यसरी नै युवाहरू एउटा सेवाको भावनाले होइन आफ्नो जीवनलाई बुझेर एउटा सही मार्गमा, असल मार्गमा हिँडिराख्नु भएको छ।
गुरु हजुरलाई चाहिँ हजुरको पोइन्ट अफ भ्यूमा गुरु हजुरलाई चाहिँ हजुरले कसरी बुझ्नुहुन्छ?
गुरु हजुर म यसरी चिन्ने गर्छु, अहिले यो 21औँ शताब्दीले मागेको, यो युगले मागेको महान पुरुष हुनुहुन्छ होइन। उहाँको कर्मको कारणले उहाँलाई धेरै रूपबाट हामी चिन्न सक्छौँ र म आफै पनि स्वयं त्यसरी चिन्ने गर्छु गुरु हजुरलाई। जस्तो अहिले युवाहरू हामी धेरै छौँ होइन, कतिजना एउटा सही मार्ग नपाएर एउटा आफ्नो जीवनलाई चाहिँ व्यर्थै मानेर बसिराख्नु भएको युवाहरूको लागि एउटा उहाँ चाहिँ गाइडर हुनुहुन्छ। जो हराएको मुस्कान होइन पूर्ण मुस्कुराउनको लागि होइन, हिँड्न नसक्ने आमा बाबालाई हिँड्न सक्ने बनाउनु भयो गुरु हजुरले। उहाँ आमा बाबाको लागि स्वयं उहाँ गुरु हजुर गड हुनुहुन्छ, भगवान हुनुहुन्छ होइन। उहाँ आवश्यकताले जे माग्छ उहाँ त्यही बनिदिनुहुन्छ हाम्रो गुरु हजुर होइन। मात्रै नभएर अहिले जुन भोइसलेस प्राणीहरू छ, एनिमल्सहरू छ, उहाँको पनि भोइस बनिदिनुहुन्छ हाम्रो गुरु हजुर। प्रेमको खानी हुनुहुन्छ होइन, ज्ञानको महासागर हुनुहुन्छ। ज्ञान हामी लिइरहेका छौँ, यो ज्ञान सायद हामीले कोहीबाट पनि लिन सक्दैनौँ, त्यो प्राप्त गर्न सक्दैनौँ, त्यति ज्ञानको भण्डार हुनुहुन्छ। यसर्थ पनि गुरु हजुर चाहिँ साँच्चीकै म आफ्नै हृदयबाट चाहिँ अहिले यो समयले मागेको महान पुरुष भन्न नै म रुचाउँछु। अनि अर्को कुरा चाहिँ र गुरु हजुरले हामीलाई भौतिक जीवन मात्रै होइन, आध्यात्मिक जीवन पनि उहाँले चिनाउनुहुन्छ। गुरु हजुरलाई पाउनुभन्दा अगाडि मैले एउटा भौतिक जीवन मात्रै चिनिरहेको थिएँ नि त। मेरो चाहिँ यो भौतिक जीवन यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, तर आध्यात्मिक जीवन पनि त रहेछ नि त। हो, त्यो कुरा पनि म आफैले पनि एउटा बुझ्ने कोसिस गरेँ। र गुरु हजुरले जहिले पनि हामीलाई मानवताको जीवन चिनाउनुहुन्छ होइन। नत्र भने हामी मान्छे भनेको अहिले कस्तो चाहिँ भइरहेको छौँ भने म एउटा मान्छे भन्दा पनि म चाहिँ यो जातको, म चाहिँ यो धर्मको होइन, यो समुदायको, यो वर्णको भनेर एउटा सङ्कुचित घेराभित्र हामी रहिरहेका छौँ नि त होइन। अहिले हेर्दै गर्दाखेरि पनि आफू हुर्किँदै गरेको समाजमा पनि त्यो भइराख्दाखेरि त्यो भित्र मात्रै हामी रहनु हुँदैन है। यो कुराले कति धेरै विकृति, विसङ्गतिहरू, कति नराम्रो कुरीतिहरू फैलाइरहेको छ नि त। तर गुरु हजुर भन्नुहुन्छ हामी यो सङ्कुचित घेरामा रहनु हुँदैन, हामी योभन्दा अझै माथि उठेर हामी समाजको लागि, राष्ट्रको लागि र देशको लागि चाहिँ हामी अगाडि बढ्नुपर्छ, हामी अगाडि हिँड्नुपर्छ, सेवक बन्नुपर्छ भन्नुहुन्छ। र फेरि पनि यसर्थ गुरु हजुरलाई चाहिँ म आफैले पनि गुरु हजुरलाई चाहिँ साँच्चीकै यो 21औँ शताब्दीसम्म आइपुग्दाखेरि होइन, यो 21औँ शताब्दीले मागेको उहाँ चाहिँ योग महान व्यक्ति हुनुहुन्छ। त्यसरी म गुरु हजुरलाई चिन्छु।
र अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगेका छौँ र जाँदा जाँदै यदि मैले हजुरलाई प्रश्न गर्नु केही छुट्याएको छु भने, हजुरको केही भनाइहरू छुटेको छ भने यदि राख्न सक्नुहुनेछ।
यसमा चाहिँ म यो समयमा हाम्रो एलएमज्यूहरूलाई म सम्झन चाहन्छु। एउटा घर त्यागेर होइन, सेवाको भावनाले निस्वार्थ रूपमा आज धेरै ठाउँहरूमा खटिराख्नु भएको छ। कतै ब्लड डोनेसन गरिराख्नु भएको छ, कतै सरसफाइ कार्यक्रमहरू गरिराख्नु भएको छ, कतै आमस हिलिङ हेल्थ क्याम्पहरू गरिराख्नु भएको छ। सँगसँगै आज प्रेमवाद दर्शनले अर्थात् गुरु हजुरको कारणले गर्दा जसरी हामी एज अ एलएम बनेर होइन, हामी देशव्यापी रूपमा होइन, विश्वव्यापी रूपमा हामी खटिरहेका छौँ। जुन सपना बुनेर हामी अगाडि बढिरहेका छौँ, गुरु हजुरको सपनालाई आज हाम्रो आफ्नै सपना सम्झेर हिँडिरहेका छौँ। आउने दिनहरूमा पनि यसरी नै निरन्तर रूपमा अगाडि बढ्नुहोला। हामी अगाडि बढौँ, हामी हातेमाले गरेर अगाडि सरौँ। प्रेमवाद दर्शनलाई एउटा प्रेमको नयाँ घाम यो संसारमा हामीले ल्याउनै छ र ल्याइरहेका छौँ, अझै धेरै नै ल्याउन बाँकी छ। यो कार्यमा हामी निरन्तर अगाडि बढौँ र यो कार्य त्यति सजिलो कार्य होइन। यो कार्य गरिराख्दाखेरि हामीसँग धेरै बाधाहरू आउँछ, अडचनहरू आउँछ, कयौँ आरोप लालछनाहरू पनि आउने गर्छ होइन। कति राम्रो काम गर्नेको लागि खुट्टा तान्ने मान्छेहरू त धेरै हुन्छ नि त समाजमा, राष्ट्रमा भनौँ न। त्यसो हुँदा जस्तो सुकै अवस्थामा पनि हामी गुरु हजुरको सपनालाई हाम्रो सपना सम्झेर निरन्तर रूपमा अगाडि बढिराख्नु भएको एलएमज्यूहरूलाई म यहाँबाट धेरै धेरै म फेरि पनि सम्झन चाहन्छु।
हवस् त, हजुरलाई पनि धेरै धेरै धन्यवाद। आफ्नो बहुमूल्य समयहरू लिएर आइदिनु भयो, हजुरको कार्यव्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो। हजुरलाई नि फेरि पनि धेरै धेरै धन्यवाद। जय प्रेम।